माछा चाहिँ पाँचवटा।
तामाकोशी माछा मार्न जाँदैछौँ। डर लाग्दो रहेछ है। गाउँघरको यो चाहिँ आविष्कार बुढापाकाले गरेको।
जान्नु त्यतिकै।
ऊ उहाँ पहिरो गएको वर्ष जन्मेको यहाँमा।
कहाँ?
ए पोहोर रहेछ, पोहोर।
उहाँ पहिरो गएको थियो नि,
को?
पहिरो गएको झ्याकुमा पहिरो गएको वर्ष
खोइ
90 वर्ष, 90 वर्ष लाग्नु म
तपाईँ चाहिँ नभए त्यही है।
होइन आमा मै हो।
पैसा हालिदिने चाहिँ
हामी गाउँको म त भिडियो बनाइरहेको छु, यहाँ साथी त सिधैहालेछ त। बत्ती बालेकै रहेछ, मऱ्यो मऱ्यो ल।
कस्तो मिठो भइहाल्यो।
हेलो सबैलाई welcome छ आजको भिडियोमा।
अचेल त हेर्ने अचेल
आज चाहिँ ठ्याक्कै म अनि हामी यतिजना दोलखाको यो थामी गाउँमा आइपुगेका छौँ। मलेपु होइन त, उहाँको घर हो, उहाँको दरबारमा हामी आइसकेका छौँ। अब यो ठाउँको के के रहेछ कसो रहेछ होइन, त्यो सबै कुरा चाहिँ म यहाँहरूलाई देखाउने कोसिस गर्नेछु है त। विशेष गरी यो ठाउँमा चाहिँ थामीहरूको मात्रै धेरै बस्ती रहेछ। अनि यहाँनिर गाउँ पनि अलिक पातला पातला मैले चाहिँ देखेँ, हिजो राति आइपुगेको।
खोइ त
अब अहिले यसपछि कुरा के रहेछ कसो रहेछ सबै कुरा चाहिँ म यहाँहरूलाई देखाउने छु।
के बनायो यो हो के
हामीले ल्याउने साथी चाहिँ उनी हो है त। ल अब यसपछि कुराहरू चाहिँ म यहाँहरूलाई देखाउने छु, यो ठाउँको विशेष के हो कसो रहेछ सबै कुरा।
खोइ त देखियो त
अनि यसपछि हामी चाहिँ माछा मार्ने योजना पनि छ, माछा मार्न पनि जान्छौँ। अब माछा चाहिँ मर्छ मर्दैन यसो रहर। ल हेर्नुहोस् है, ठाउँ यस्तो छ, गजबको छ। अब यतातिरको सबै कुरा। अनि अब
ल खाजा खानु पऱ्यो नि।
भाले कति भन्छ यता
हाम्रो मालिक हामीले घुमाउने चाहिँ है।
सामुएल?
मै हो
पैसा हालिदिने चाहिँ म है।
ल अनि
हौ त, यहाँ लोकल भाले छ है।
हजुर।
यतापट्टि चाहिँ किचन रहेछ, चट्ट लाएर होइन, दामी रहेछ। अनि अब यतातिरको देखाउनु पर्दाखेरि
अहिले खानु पर्ने त्यो माछा मारेर खायो भने होइन, माछा त कति भन्छ भाले? भाले सोधिरहनु कति भन्छ?
तपाईँले म चाहिँ
अब माछा मार्नु जाने होइन त दाइ,
माछा मार्ने आज अप्पर तामा कोसीमा यसमाथि पखेटा भएको,
को कस्तो खालको माछा मार्ने?
तामा कोसी होइन।
पुछारमा दुईवटा पखेटा भएको, पायो नै जुङ्गा भएको, त्यो पनि माछा मार्ने पोहोर।
जुङ्गा चाहिँ छैन।
अनि ऊ चाहिँ माछा जस्तो रहेछ, माछा मार्छु भन्छ।
झन् अङ्कल त त्यो अस्ति खोलाले पकाएको थियो, फेरि पकाउला भन्ने डर छ।
अनि माछा मार्नु लाने चाहिँ यता सामुएल है, सामुएलले हामीले माछा मार्न लाने हो।
यही हो माछाको मालिकै, यही हो माछाको मालिक चाहिँ यो हो।
थामी माझी।
हामी मान्छे
थामी थामी हुँदा हुँदै माझी भयो।
होइन, पत्रुस सिमन हो।
अनि यता चाहिँ हाम्रो भाउजू हुनुहुन्छ है सामुएलको आमा। यो तपाईँले चाहिँ के गर्नुभयो नि?
यो
राँगा दसैँ लागेर काट्नुभएछ नि। माछा मार्नलाई चाहिँ एकदमै दामी माछा मार्ने चाहिँ हाम्रो राजन दाई हुनुहुन्छ है।
भेटेको समाउने।
हाम्रो
के मरेको माछा समाउने?
अहिलेको भाषा अनुसार उहाँ चाहिँ पत्रुस हो।
पत्रुस
अनि हाम्रो आमा हुनुहुन्छ। तपाईँ कति वर्ष पुग्नुभयो आमा?
यसुले नदिनु भएको
हजुर,
कति वर्ष पुग्नुभयो
पत्रुस
खोइ कति भयो
90 वर्ष, 90 वर्ष लाग्नु म
तपाईँ चाहिँ? 90?
होइन आमा, 90 वर्ष लाग्नु म।
ए 90 वर्ष। ए 90 वर्ष पुग्नुभयो आमा?
खोइ कति भयो कति
ए कहिले जन्मिनु भएको थाहा छ तपाईँलाई? जन्मिएको मिति?
जान्नु त्यतिकै।
ऊ उहाँ पहिरो गएको वर्ष जन्मेको यहाँमा,
ए
कहाँ?
ए पोहोर रहेछ, पोहोर।
उहाँ पहिरो गएको थियो नि,
झ्याकुमा झ्याकुमा
को?
पहिरो गएको झ्याकुमा पहिरो गएको वर्ष
झ्याकुमा पहिरो गएको पर्छ।
खोइ भने
होला।
अनि त्यो झ्याउमा पहिरो गएको साल उहाँ जन्ने, उहाँलाई कसरी थाहा हुन्छ र?
मलाई के थाहा?
थाहा हुँदैन।
कान सुन्नुहुन्न,
ए जन्मिएको मिति तपाईँलाई थाहा छैन?
उहाँ जति जिउन हामी गाह्रो छ हौ झन्।
थाहा छैन है।
छैन छैन, केही थाहा छैन, केही थाहा छैन।
ए
कति सालमा बिहा भएको?
तपाईँको छोरा दुई भाइ?
तिन
दुई भाइ।
दुई भाइ। ए यो चाहिँ कान्छो,
एक
कान्छा।
बाठो छ कान्छा।
चिनेको रहेछ, चिन्नु भयो।
आज तिनवटा कि चारवटा छवटामा अहिले दुईटा बाँकी,
सबै मरेका
ए दुईवटा बाँकी।
छवटामा। अरे
ए
त्यतिखेर जमानामा खालि मर्ने मर्ने मात्रै,
यसै बेलाको देउता लाग्ने, भूत लाग्ने,
चिसोमा
देउता लाग्ने त्यतिखेर।
बिरामी आउने,
तपाईँ पनि आमाको छेउमा बसेको, आमाले भेटेको धेरै वर्षपछि होला है?
देउता लाग्ने बेसियार
6 महिना जति भयो कि, 6 महिना पनि भएको छैन।
धेरै वर्ष होइन र?
असारमा अस्ति आएको, अनि असारबाट फेरि आमा उहाँलाई चिनेको छैन होला।
ए हो, भर्खर हो।
कहाँ चिन्नु?
आजै भर्खर हिजो मात्र आएको नि।
न डुल्नु न के गर्नु, के
हो नि।
त्यही
जान्नु?
उहाँको जीवनको अनुभव
त काठमाडौँ डुल्नु जान्छु भनेको छ।
लु लानुपर्छ त्यसो भए।
लु यसपाला जाउँ आमा काठमाडौँ, छोरा पनि जाउँ काठमाडौँ यसपाला।
हजुर, के भन्नु?
अनि त उत्तमले लिनु आएको भए काठमाडौँ डुल्थे।
काठमाडौँ जाने रे,
जीवनको अनुभव सोध्नु न।
घुम्नु।
एक्लै चाहिँ गनगनाउँछन्। उत्तम
त्यस्तै बुढाबुढी मान्छे बुढा जस्तै त हो नि।
जानु पर्थ्यो, उत्तम लिनु आएन।
उल्टी गरेर त्यतैतिर प्राण जान्छ।
के जान्थ्यो नि अब चरीकोट गोर्खा जाने मान्छे।
उत्तमले धेरै ठुलो देखाएर नि।
हेपे हो भालेले पनि गाँठे।
भाले आँट गरिरहेको
ए खोर्सानी अलि पछाडि उता जानु। हो त्यता ल।
लु लु को जित्दो रहेछ? हार्ला जस्तो छ गाँठे, साथी हारिहाल्यो त। फेरि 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 खेल्नु फेरि।
मारो मारो मारो।
हिँड्दैन जाँतो कि यस्तै छ है हाम्रोतिरको गाउँघरको चलन। यो चाहिँ दोलखाको के भन्छ, दोलखाको मलेपु गाउँ,
मलेपु गाउँ, सुनखानी मलेपु,
सुनखानी मलेपु
हामी गाउँ,
थामी गाउँ। गाउँघरको यो चाहिँ आविष्कार बुढापाकाले गरेको यस्तो छ है।
घाँस
साराइदु।
चेपाङसँग चाहिँ
ल यो जाँतो पिसेको रमिता हेर्ने, यता हेर्नुपर्छ फेरि रमिता हेर्ने। अब यो नङ्लो हो के के भन्छ?
लेम्बे।
लेम्बे, हामी भाषाबाट लेम्बे। हो, यो लेम्बेमा यसरी हल्लाउनु पर्छ।
लेम्बे के केलाइदु,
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 केलाइदु।
ल
मुनि अब त सबै बेचिसक्यौँ, पहिला पहिला त अलि अब त हाम्रो बुवाहरूले अलि त्यति।
यसो बुवा त बित्नु भयो जान।
ल हेर्नुहोस् है, त्यो जाँतोमा पिसिसकेपछि अब दाललाई निफाउनको लागि वेसो गर्नुपर्छ।
आमा चाहिँ बुढी हुनुहुन्छ।
फेरि ससुरा ज्वाइँ एउटै ठाउँमा खुट्टा किन जाँदा रहेछन् थाहा छ कि?
पहिला
कहाँको?
यहाँ माथि त्यो राँगाको खुट्टा बेच्ने, ससुरा पनि त्यहीँ, ज्वाइँ पनि त्यहीँ ठ्याक्कै गएको रहेछ। अनि नेवारले चाहिँ धन भनेको लाख, इष्टमित्र भनेको
धन भनेको लाख, इष्टमित्र भनेको लाख,
धन भनेको खाक भन्दै खुट्टा हालेको हाले। पछि त कुहेको पनि हालेछन् रे। अनि ससुराले पनि त्यतै फ्यालेर आएछन्, ज्वाइँले पनि त्यतै फ्यालेर
फ्यालेन, राम्ररी पठाएको
फ्यालेर धनमा ऊ ससुराले चाहिँ त्यसो भन्दै थिए।
यता लसुन केलाउने आज त सबैजना बिजी छ त।
तिन चारजना लसुन केलाएर खानेले के काम गरे खाना?
उहाँ सङ्घ सभाबाट मलेपु सुनखानी दोलखाको ठाउँ आइपुग्नु भयो थामी गाउँ। उहाँ सोलु सल्लेरीबाट यहाँ आइपुग्नु भएको छ। अब म चाहिँ उहाँलाई पछाउँदै पछाउँदै आयो।
यो चाहिँ यता फलेको होइन फेरि।
अच्छा ल,
यो चाहिँ फलेको होइन, यो रातो।
ल हेर्नुहोस् है, यस्तो दामी छ होइन लोकल। अब खाने हो चट्ट लाएर।
यही हो काँक्रा।
काँक्रा है। ल आउनु दाइ, आमा आउनु, काँक्रा खानु, काँक्रा खानु आउनु।
हजुर
यो खानु, यो
दाँत छैन।
तपाईँको दाँत छैन?
छैन।
ए उहाँ कति वर्ष पुग्नु तपाईँलाई थाहा छ?
लाग्नु होला बुवा भन्दा नि जेठो, बुवा एक सालको
बुवा एक सालको।
भनेपछि उहाँ
ए 82 बुवा पुग्नुभयो भने
त्यस्तै पुग्नुभयो होला,
95 वर्ष।
हजुर।
ए तपाईँ चाहिँ जेठो छोरो उहाँको।
हजुर।
तपाईँ चाहिँ कति वर्ष पुग्नुभयो?
म 60।
60 वर्ष बस्नु न। अब काँक्रा खाउँ। ल उहाँ हाम्रो आमा चाहिँ 95 वर्ष पुग्नु भएको। अब हामी काँक्रा खान्छौँ। यो
ए भिडियो गर्ने मान्छे सक्ला नि।
थामी गाउँको म त भिडियो बनाइरहेको छु, यहाँ साथी त सिधैहालेछ त। अब काँक्रो कस्तो रहेछ चाख्नु त, खोर्सानी चाहिँ यसरी यसो गर्ने हो होइन, अनि त्यसपछि यसरी खाने हो।
अँध्यारो पो छ अरे, उज्यालो छैन।
बत्ती बाल्नु बालेको छ त।
ए यस्तै ओइ बत्ती
बत्ती बालेकै रहेछ। मऱ्यो मऱ्यो ल।
बालेकै रहेछ।
कस्तो मिठो भयो
अब सूर्यको अगाडि बत्ती।
म चाहिँ बाल्देऊ बाल्ने के रहेछ? मारेको रहेछ, मारियो पनि।
ल हामी चाहिँ अब खाना खानालाई तयारी अवस्थामा छौँ। हात धोएर चटक्क पराइसक्नु भएको छ हाम्रो दाइहरू। अनि यता हाम्रो भाउजूले पकाइसकेर पनि पस्काउँदै हुनुहुन्छ है। अब एकदमै दामी हरामी यहाँ आगोमा पकाएको एकदमै दामी हुन्छ है। लु
ल
लु हेर्नुहोस् है, हामी माछा मार्ने टोली यसरी जाँदैछौँ।
थुप्रै छौँ हामी, थुप्रै छौँ है साथीहरू, थुप्रै थुप्रै थुप्रै।
अब कुन तामाकोसी होइन,
तामाकोसी हो यो,
माछा चाहिँ 5वटा।
तामाकोसी माछा मार्न जाँदैछौँ।
गौरी शङ्करको,
माछाको चारो सिङ्ग सिङ्ग बोकेका छन् साथीहरूले।
कहाँदेखि कहाँ माछा मार्नु आउँदैछ नि त।
गौरी शङ्करको एकदमै हाइट
हेलो, अब चाहिँ पौडी खेल्ने हो गाइस।
ए माथिबाट पानी झरेको छ,
हाइट।
तलबाट माछा मार्न हिँडेछ।
मौसमले साथ दिएन,
यो माछालाई यो तारुलाई टाँगो लिएर आएको छौँ हामी, साँगो थापिदिउँ।
ओहो तामा छ नि, ओहो त्यो केटा चाहिँ बुवा छ जम्मै गाँठे
ल माछा मार्ने टोली कसले कति धेरै मार्छ अब त्यो कुरा चाहिँ अब एकछिन हेर्न बाँकी नै छ।
थाहा हुन्छ। त्यो
है त्यो केले टोक्छ गाँठी हो?
होइन होला, होइन पर्दैन पर्दैन।
एक्टिङ।
उसले आइडिया दिन्छ, समाजतिर छ दुईवटा हातले।
मार्नु चाहिँ म पनि मारिदिन्छु, समाउनु चाहिँ पऱ्यो।
झोली फर्काउनु नि होला त।
समाएको माछा म पनि मारिदिन्छु, समाउनु आइडिया दिन्छ।
ल हेर्नुहोस् त माछा मार्ने टोली। माछा चाहिँ अब हेरौँ ल कतिको मार्ने हो। अहिले चाहिँ निकै तमझम निकै मजाले नै देखिन्छ होइन। अनि कोसी पनि त्यही हो, उतापट्टिको तामा कोसी, यतापट्टिको चाहिँ लामा कोसी। अहिले यहाँबाट अलिक राम्रो देखेको छैन, अब त्यहाँ गइसकेपछि म देखाउने नै छु। तामा कोसीको तिरमा बसेर माछा मार्ने टोली हेर्नुपर्छ गाँठे हात। यसो अनुहार हेर्दाखेरि माछा मार्ला जस्तै छ है, सबैको अनुहार हेर्दाखेरि माछा मार्ला जस्तै छ।
तलतिर है।
ल यी धुमधाम तयारी अवस्था हुँदैछ हाम्रो माछा मार्नको लागि। माछा चाहिँ कुन खै कति मर्ने हो,
5-6वटा त मरिसक्यो।
छ र मरिसक्यो है। ल माछा मार्ने टोली हो भनेदेखि माछा मार्ने ठाउँ चाहिँ हो है यो तामाकोसी। तामाकोसीमा माछा मार्ने हो। आइया ए तामाकोसीमा माछा मार्ने हो। गर्मी हो, मलाई चाहिँ एकदमै गर्मी भयो। म चाहिँ यतापट्टि आएको छु है त। ल हेर्नुहोस् है, यतापट्टि साइड चाहिँ यस्तो छ। गर्मी भइसकेपछि म चाहिँ त्यहाँ बस्नै सकिनँ क्या त्यहाँ है। त्यहाँ यस्तो गर्मी छ, घाम टङ टङ। अनि म चाहिँ यहाँ शीतलमा आएको के छहारीमा। यहाँ चाहिँ आनन्द छ, शीतल छ। सर्पहरू पो आउँछ कि भन्ने डर पनि छ। ल हेर्नुहोस् त, अनि गजबको कैदाको छैन त, सबै कुरा गरेपछि गजब कैदा नहुने कुरै छैन है। अब माछा एकछिन मर्छ कि मर्दैन थाहा छैन, मरे पनि जानकारी नमरे पनि जानकारी है त। लु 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 माछा पऱ्यो कि परेन? यता कसले माछा मार्यो धेरै? खोइ ओ
ए हो
माछा त असल रहेछ यार। बल्ल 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 डर डर लाग्दो रहेछ है। माथि हो नि त माछा।
अझै माछा भाग्छ।
हाम्रो राजन दाइले बल्ल निकाल्नु भयो माछा। चन्द्र दाइ मरेको माछा पनि डराउने रहेछ।
ए म समाउँछु भनेकै थिएँ।
हो तपाईँले मार्ने होइन माछा,
खोइ लु मार्नु त
लु निकाल्नु,
फोटो खिचेको?
लु
पछि निकाल्नु न।
ल अलि एकछिन फोटो खिच्नु पऱ्यो, राम्रो छ।
ल ऊ हाम्रो राजन दाइले निकाल्नु भएको।
ल
निकाल्नु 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 भयो, निकाल्नु आउँछ।
के अरे यो तामाकोसीमा, तामाकोसीमा हाम्रो मिसनको फर्स्ट शिकार।
ल
ल
तामाकोसीमा सबैभन्दा पहिला माछा मार्ने उहाँ है फर्स्ट।
ल ल
हेलो हेलो,
खै यता देखाउनु त,
केमा राख्ने, राख्नु पऱ्यो, उफ्रिन्छ फेरि जान्छ। तर असलै रहेछ यार, असलै हो माछा।
असल असल। गोजीमा राख्नु, गोजीमा, उयो गोजीमा राख्नु न, माथि टोपीमा, टोपीमा
कहाँ हुन्छ त्यो माछा? खालि उत्तम माछा
होइन नपछार्नु,
सँगै राख्ने।
भित्र छ फेरि।
नभन्नु गाँठे मान्छेले के भन्दा गाँठे
टोपीमा राख्नु न माछा, टोपीमा।
यहाँ यहाँ यहाँ
यहाँ पो हालिदिनु।
आमामा खोइ कहाँ? लु हाम्रो माछा मार्ने झोला है यहाँ।
बढिया ए ल माछा ए
तल राख्नु, तल उयो धुनु न, धुनु सफा उयो त्यो हिलो हिलो हुन्छ क्या भरे, धुनु न।
पर्दैन, भरे माछा धुनुपर्छ नि, भरे फेरि भरे माछा धोइहालिन्छ नि।
हल्लाउँछ है, हल्लाउँछ है। त्यसरी नबस्नु।
भिजाउनु पर्छ।